साथीहरू, अहिले भने भुन्टीका बुवाले सम्पूर्ण सत्य कुरा पत्ता लगाएका छन्। भुन्टी सिरियलको नयाँ भागमा भुन्टीका बुवाले अहिले भने भुन्टीको घरबार बिग्रेर भुन्टीले अहिले भने सधैँको लागि घर छाडेर आएको अनि भूपेन्द्रलाई पनि सधैँको लागि छाडेर आएको कुरा थाहा पाएको हामीले देख्न सक्छौँ। भुन्टीले यो कुरा आफ्नो आमा बुवाले थाहा नपाउन् भनेर सोचिरहेकी थिइन्। त्यही भएर भुन्टीले यो कुरा भने आफ्नो आमा बुवालाई नसुनाउने भनेर योजना बनाइसकेकी थिइन्। तर टोकले अनि भुन्टी भने घरको छतमा बसेर कुराकानी गरिरहँदा भुन्टीका बुवाले पनि यो कुरा सुनेका रहेछन्। त्यही भएर अहिले भने भुन्टीका बुवाले सम्पूर्ण सत्य कुरा थाहा पाएका छन्। यसरी भुन्टीको घरबार बिग्रेको देखेर भुन्टीका बुवा अहिले भने धेरै निराश अनि दुखी भएका छन्। भूपेन्द्रसँग बिहे गरिदिएर मैले ठुलो गल्ती गरेछु, मैले आफ्नी छोरी भुन्टीको त्यस्तो केटासँग बिहे गरिदिनु हुँदैन थियो भनेर अहिले भने भुन्टीका बुवाले सोचेका छन्। अनि तैँले किन यसरी घर छाडेर आइस भन्दै भुन्टीका बुवाले भने भुन्टीलाई प्रश्न गर्छन्। भुन्टीले भने जवाफमा तपाईँको ज्वाइँ या भनौँ भूपेन्द्रले मलाई नराम्रो व्यवहार गरे, मैले त्यो घरमा सबैजनासँग राम्रो व्यवहार गरेँ अनि घरबारलाई मजाले चलाउन नै खोजेँ, तर कसैले पनि मलाई राम्रो व्यवहार गरेन। जति मैले त्यो घरमा बसेर दुःख अनि पीडाहरू सहेर बसे सबैजनाले मलाई झन्झन हेप्न थाले। यसरी मलाई नराम्रो व्यवहार गरिसकेपछि भूपेन्द्रको आश गरेर म त्यो घरमा बसेको थिएँ। भूपेन्द्रले त राम्रो गर्छन् भनेर म त्यो घरमा बसेको थिएँ, तर तपाईँको ज्वाइँ भूपेन्द्रले पनि मलाई नराम्रो व्यवहार गरे। मैले गहना बेचेको भनेर यसलाई नराम्रो रूपले लिँदै मसँग पटक पटक झगडा दिएर मलाई किचकिच गर्न थाले अनि नराम्रो व्यवहार गरे। मसँग मात्र नभएर दाइसँग पनि नराम्रो व्यवहार गरे। त्यही भएर दाइले पनि मलाई जाउँ भनेर भन्नुभयो अनि म पनि दाइसँग नै आएकी हुँ। मैले अहिले भने भूपेन्द्रलाई सधैँको लागि छाडिसकेको छु, तर छोरीको घरबार बिग्रियो भनेर तपाईँले चिन्ता भने लिँदै नलिनु। एउटा ढोका बन्द भयो भन्दैमा छोरी मान्छे दुखी भएर बस्नुपर्छ भन्ने छैन। एउटा ढोका बन्द भइसकेपछि अनेक ढोकाहरू खुल्न सक्छन्। त्यही भएर तपाईँले यो विषयमा कुनै पनि चिन्ता नलिनु अनि आमालाई पनि केही पनि नभन्नु। पछि आमाको स्वास्थ्य अवस्था ठिक भइसकेपछि म आफै आमालाई सुनाउँछु, तर आमासँग भने यो कुरा गर्दै नगर्नु भन्दै भुन्टीले त्यहाँनिर भने आफ्नो बुवालाई भन्छिन्। किनभने यता भुन्टीलाई आमाले यो कुरा थाहा पाउनुभयो भने आमाको स्वास्थ्य अवस्था झन् धेरै खराब हुन सक्छ। उसै त आमाको दम बढेर आमा बिरामी हुनुहुन्छ, त्यसमाथि पनि आमाले यो कुरा थाहा पाउनुभयो भने आमा झन् धेरै बिरामी पर्न सक्नुहुन्छ भनेर भुन्टीले यो कुरा आमालाई भने नभन्नु भनेर आफ्नो बुवालाई भनेकी छिन्। यता भुन्टी भने यो कुरा त बुवा अनि आमा कसैलाई पनि थाहा नहोस् भन्ने सोचिरहेकी थिइन्। आमा अनि बुवा कसैले पनि यो कुरा थाहा नहोस् भन्ने योजना बनाएर नै टोकले अनि भुन्टी भने त्यहाँ आएका थिए। तर भुन्टीका बुवाले भने सबै कुरा सुनिसकेका रहेछन्। यसरी अहिले भने भुन्टीका बुवाले भुन्टीको विषयमा सम्पूर्ण कुराहरू थाहा पाइसकेका छन्। भुन्टीले घर छाडेर आएकोदेखि भुन्टीले पाएको दुःख सबै कुराहरू भुन्टीको बुवाको अगाडि छर्लङ्ग भएको हामीले देख्न सक्छौँ। यता भुन्टी सिरियलको गत हप्ता आएको भागमा पूर्णिमा पनि टोकले भए ठाउँमा आएकी छिन्। पूर्णिमा पनि टोकले भए ठाउँमा आएर टोकलेसँग सहयोग मागेको कुरा हामीले देख्न सक्छौँ। भुन्टी अनि टोकले घरको छतमा बसिरहेका हुन्छन्। उनीहरू भने भुन्टीकै विषयमा कुरा गरिरहेका थिए। त्यही समयमा त्यहाँनिर भने पूर्णिमा आउँछिन्। पूर्णिमालाई यसरी देख्दा भुन्टी अनि टोकले दुवैजना छक्क पर्छन्, किनभने टोकले अनि पूर्णिमाको सम्बन्ध पनि बिग्रिसकेको छ। ओ साथीहरू, पूर्णिमा अनि टोकलेको सम्बन्ध पनि भुन्टी र भूपेन्द्रको जस्तै भएको छ भनेर हामी भन्न सक्छौँ नै। यता पूर्णिमाले भने टोकलेले पैसा कमाउन नसकेको अनि टोकले गरिब छ भनेर टोकलेलाई धेरै हेपिन्, यहाँसम्म कि कुकुरको समेत दर्जा दिएकी थिइन्। यही कारणले गर्दाखेरि टोकले अनि पूर्णिमा अलग बसेका थिए। यता टोकले भने आफ्नी आमा बिरामी परिसकेपछि उपचारको लागि पैसा खोज्नको लागि पूर्णिमा अनि पूर्णिमाको बुवा भए ठाउँमा पनि सहयोग माग्नको लागि गएका थिए। तर पूर्णिमा अनि पूर्णिमाको बुवाले सहयोग गर्नु त टाढाको कुरा, उनीहरूले त झन् धेरै टोकलेको बेइज्जत गर्छन्। टोकले गरिब भनेर हेप्छन् अनि टोकलेसँग नराम्रो व्यवहार गर्छन्। यही कारणले गर्दाखेरि टोकलेले भने पूर्णिमालाई सधैँको लागि छाडिदिएका थिए। त्यही भएर टोकले एक्लै सहरमा कोठा खोजेर बसिरहेका छन्। यता तर अहिले पूर्णिमा फेरि पनि टोकलेसँग सहयोग माग्न आएको हामीले देख्न सक्छौँ। वास्तवमा यसरी टोकलेले घर छाडेर गइसकेपछि अनि पूर्णिमाले झगडा गर्न थालिसकेपछि र आफ्नो घमण्ड र रिस देखाएको कारणले गर्दा।
गर्दाखेरि पूर्णिमाकी कान्छी आमाले पनि घर छाडेर गएकी हुन्छिन्। यता पूर्णिमाको बुवाको भर्खरै बे भएको थियो अनि कान्छी आमाले आफ्नी छोरी पूर्णिमाले देखाएको व्यवहारका कारणले गर्दाखेरि घर छाडेर गइसकेपछि पूर्णिमाका बुवाले भने सबै दोष पूर्णिमामाथि लगाउँछन्। त्यसै कारणले गर्दाखेरि कान्छी आमाले घर छाडेर गई, त्यही भएर थपक्क कान्छी आमालाई फकाएर ल्याउने काम तेरो हो भन्दै त्यहाँनिर भने पूर्णिमाका बुवाले पूर्णिमालाई भन्छन्। त्यही भएर पूर्णिमाले भने आफ्नी कान्छी आमालाई फकाउनको लागि जसरी पनि टोकलेलाई मैले बोलाउनै पर्छ, मबाट त कान्छी आमा फक्किनु हुँदैन भनेर पूर्णिमा भने त्यसरी कान्छी आमालाई फकाएर अनि घर फर्काउनको लागि टोकलेसँग सहयोग माग्नको लागि टोकले भए ठाउँमा आएकी थिइन्। यसरी अहिले भने पूर्णिमाले सहयोग मागेको देखेर टोकले झन् धेरै रिसाउन थाल्छन्, किनभने त्यहाँनिर टोकले यति सजिलै पूर्णिमाको कुरा मान्नेवाला थिएनन्। विगतमा पूर्णिमाले आफूलाई दुःख पर्दा सहयोग नगरेको, त्यसमाथि पनि आफ्नो कति धेरै बदनाम गरेको कुरा टोकलेले यति सजिलै बिर्सेका थिएनन्। त्यही भएर पूर्णिमाले सहयोग माग्न आउँदा पनि म भने तिमीहरूलाई सहयोग गर्दै गर्दिनँ, मेरी आमा बिरामी पर्दा मलाई पैसाको आवश्यकता हुँदा मैले हात फैलाएर तिमीहरूसँग पैसा माग्दा पनि तिमीहरूले मेरो बदनाम गरेका थियौ, पैसा दिनु त परको कुरा, अनि अहिले भने तिमीहरूलाई अप्ठ्यारो पर्दा म भने सहयोग गर्न जानु, म जाँदिनँ भन्दै त्यहाँनिर भने टोकलेले पूर्णिमालाई भन्छन्। पूर्णिमाले भने टोकलेसँग बिन्ती गर्दै बुवाको खुसीको लागि तपाईँले त्यति पनि गर्न सक्नुहुँदैन भन्दै कराउन थाल्छिन्। तर टोकले भने रिसाएर को बुवा, कसको बुवा, मलाई अप्ठ्यारो पर्दा काम नलाग्ने आफन्तहरू आफन्त हुँदैनन् भन्दै त्यहाँनिर भने टोकलेले भन्छन्। अनि पूर्णिमाले सहयोग माग्न आउँदा पनि टोकले भने कान्छी आमालाई फकाएर घर ल्याउनको लागि जान तयार हुँदैनन्। तर भुन्टीले भने त्यहाँनिर यता टोकले अनि पूर्णिमा दुवैजनालाई सम्झाइ बुझाइ गर्थिन्। भुन्टी भने आफ्नो दाईको सम्बन्ध भने भाउजूसँग राम्रो होस् भन्ने चाहिरहेकी थिइन्। त्यही भएर भुन्टीले त्यहाँनिर टोकले अनि पूर्णिमा दुवैजनालाई सम्झाइ बुझाइ गर्छिन्। त्यस पछाडि भने भुन्टीले टोकलेलाई सम्झाउँदै तपाईँले भनेको मैले माने, ज्वाइँको साथ छोड्दै अनि सधैँको लागि घर आइज भनेर तपाईँले मलाई भन्नुभएको थियो, त्यही भएर मैले तपाईँको कुरा माने, अब तपाईँले पनि मैले भनेको कुरा मान्नुपर्छ। भाउजूले सहयोग माग्नु भएको छ, त्यही भएर तपाईँले जसरी पनि भाउजूलाई सहयोग गर्नु पर्यो भन्दै त्यहाँनिर भुन्टीले भने आफ्नो दाइ टोकलेलाई भनिसकेपछि भुन्टीको कुरा काट्न नसकेर टोकले पनि पूर्णिमालाई सहयोग गर्नको लागि तयार हुन्छन्। यसरी अहिले भने भुन्टीले भनेको कुरा काट्न नसकेर नै टोकले भने आफ्नी श्रीमती पूर्णिमाको कुरा मान्न तयार भएका छन् अनि कान्छी आमालाई फकाउनको लागि मन्दिरतिर गएको हामीले देख्न सक्छौँ। साथीहरू, आजको यो भिडियोमा हामी भुन्टी सिरियलको गत हप्ता आएको भागमा के के भयो अनि अब आउने नयाँ भागमा के के हुन सक्छ भन्ने विषयमा चर्चा गर्न गइरहेका छौँ। यदि तपाईँहरूलाई पनि भुन्टी सिरियल मनपर्छ भने कृपया हाम्रो यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिन भने नबिर्सिनुहोला। भुन्टी सिरियलको गत हप्ता आएको भागमा अहिले भने भूपेन्द्र अनि भुन्टी सधैँको लागि अलग भएको कुरा त हामी सबैलाई थाहा छँदैछ। भुन्टीले आफ्नो गहना बेचेर आफ्नी आमाको उपचार गरेकी थिइन्। यही विषयमा भूपेन्द्र अनि भुन्टीको ठुलो झगडा पर्छ। भूपेन्द्रले आफ्नी श्रीमतीलाई चाहिने भन्दा बढी गाली गर्छन् अनि नराम्रो व्यवहार देखाउन थाल्छन्। भूपेन्द्रले पटक पटक यसरी दुःख अनि पीडा दिएका भुन्टीले भने भुन्टीले भूपेन्द्रको दुःख अनि पीडा सहेर बसेकी थिइन्। तर भूपेन्द्रले कहिले पनि आफ्नी श्रीमतीलाई हेप्ने अनि दुःख दिने काम भने कम गर्दै गरेनन्। यहाँसम्म कि भुन्टीले सोध्दै नसोधी गहना बेचेको भन्दै भूपेन्द्रले भुन्टीलाई नराम्रो व्यवहार गरे। भुन्टीलाई मात्र नराम्रो व्यवहार नभएर भूपेन्द्रले त टोकलेलाई समेत फोन गरेर थर्काएका थिए। मेरी श्रीमतीको गहना बेचेको पैसा अथवा गहना आजको आज लिएर आइज, नत्र भने राम्रो हुँदैन भन्दै त्यहाँनिर भने भूपेन्द्रले टोकलेलाई समेत फोन गरेर थर्काएका हुन्छन्। यही कारणले गर्दाखेरि भूपेन्द्र अनि टोकलेको सम्बन्ध पनि बिग्रन्छ। भूपेन्द्रले भने टोकलेलाई गरिब भनेर पनि हेप्छन्। यता भूपेन्द्रले भुन्टीलाई पनि गरिब अनि अनपढ भनेर नराम्रो व्यवहार गर्छन्। भुन्टीबाट पनि सानो गल्ती भने पक्कै भएकै थियो। भुन्टीले गहना बेच्नुभन्दा अगाडि भूपेन्द्रलाई सोध्न आवश्यक थियो, तर गहना बेच्ने बेलामा भूपेन्द्रसँग आफ्नो सम्बन्ध बिग्रेको कारणले गर्दाखेरि नै भुन्टीले त्यहाँनिर भने गहना बेचेको कुरा भूपेन्द्रलाई सुनाएकी थिएनन्।
यता भुन्टीलाई भने पैसाको निकै नै आवश्यकता परेको थियो। आफ्नी आमाको दम बढेर आमाको उपचार गर्नको लागि सहर ल्याइएको छ, तर पैसाकै अभावका कारणले गर्दाखेरि आमाको उपचार हुन सकेको थिएन। भुन्टीले पैसाको बन्दोबस्त गर्ने सक्दो कोसिस गर्छिन् अनि अन्तिममा केही पनि सिप नचलिसकेपछि भुन्टीले भने आफूले लगाएको गहना बेचेर आफ्नी आमाको उपचार गर्न तयार भएकी थिइन्। यही कुरा जब भूपेन्द्रले केही समयपछि थाहा पाए, भूपेन्द्र अनि भुन्टीको गहनाकै विषयले ठुलो झगडा पर्छ। यता भुन्टीले गहना बेचेर आफ्नी आमाको उपचार गरेको कुरा थाहा पाइसकेपछि भूपेन्द्रले भुन्टीलाई नराम्रो व्यवहार गर्न थाल्छन्। तिमी त आफ्नो माइती भनिसकेपछि आफ्नो सर्वस्व लुटाउन तयार हुने रहेछौ। यति धेरै मैले बनाइदिएको गहना बेच्नुभन्दा अगाडि एकपटक मलाई सोध्नुपर्छ, मेरो अनुमति लिनुपर्छ भन्ने तिमीले आवश्यक नै ठानिनछौ। तिमी त यति धेरै अनि यति ठुलो निर्णय एक्लै लिन थालिसकेछौ। यसो भन्दै भूपेन्द्रले भुन्टीसँग नराम्रो व्यवहार गर्छन् अनि भुन्टीलाई धेरै कचकच पनि गर्छन्। हो यता भूपेन्द्रलाई पनि पैसाको आवश्यकता परेको थियो। भूपेन्द्रको बिजनेस पनि घाटामा हुन्छ अनि यता घाइतेको पनि उपचारको खर्चहरू भूपेन्द्रले तिर्नुपर्ने थियो। यो अवस्थामा भूपेन्द्रसँग पनि पैसा थिएन, दाइसँग माग्ने पनि अवस्था थिएन। त्यही भएर भूपेन्द्रले भने भुन्टीसँग गहना मागेका थिए, तर भुन्टीले भने त्यो गहना पहिला नै बेचिसकेको कुरा स्वीकार गरिसकेपछि भूपेन्द्रले पनि सजिलैसँग आफूलाई भुन्टीको ठाउँमा राखेर अनि भुन्टीले के के गर्न सक्थिन् त भन्ने कुरा हेर्न निकै नै आवश्यक थियो। तर भूपेन्द्रले भने सोच्दै नसोची अनि सबै गल्तीहरू भुन्टीमाथि लगाउँदै यति धेरै गहना बेच्नुभन्दा अगाडि मसँग अनुमति पनि नलिने भन्दै उल्टै भुन्टीमाथि नै दोषहरू लगाउन थाल्छन्। यता भूपेन्द्रको घरमा त्यही घाइतेको श्रीमती आइसकेकी थिइन्। घाइतेको श्रीमती आएर पैसा मागिरहेकी थिइन्, तर भूपेन्द्रसँग पैसा थिएन, पैसाको अभाव थियो। त्यो समयमा पैसा तिर्न सक्ने अवस्था नै थिएन। तर त्यो घाइतेको श्रीमतीले भूपेन्द्रलाई आफूसँगै लिएर जान्छिन्। त प्रहरी चौकी हिँड अथवा हस्पिटल हिँड, तर त जसरी पनि आज तैँले मेरो श्रीमानलाई हस्पिटलबाट निकाल्नै पर्छ भन्दै ती महिलाले भने भूपेन्द्रलाई भनिरहेकी हुन्छिन्। अन्तिममा भूपेन्द्रले भने आफ्नो अफिसमा काम गर्ने स्टाफहरूसँग 5000 10,000 माग्दै सम्पूर्ण पैसाहरू तिरिदिन्छन्। यसरी सबै पैसाहरू तिरिदिइसकेपछि भने भूपेन्द्र रिसाउँदै घरमा आएका थिए अनि भुन्टीलाई अनपढ अनि गरिब भनेर हेप्न थाल्छन्। त्यही समयमा टोकले त्यहाँ टुक्लुप्पा आइपुग्छन् अनि टोकलेले सबै पैसाहरू भूपेन्द्रको मुखमै फ्याँकिदिन्छन्। किनभने विगतमा टोकलेले फोन गरी गरी यता भने भूपेन्द्रसँग नराम्रो व्यवहार गरेका थिए। भूपेन्द्रले फोन गरेर टोकलेलाई गाली गर्दै टोकले गरिब भनेर हेपेका थिए। यसैको नतिजामा टोकलेले भने सम्पूर्ण पैसाहरूको बन्दोबस्त गरेर यता भूपेन्द्रको मुखमै फ्याँकिदिन्छन्। यही कारणले गर्दाखेरि यता भूपेन्द्र अनि भुन्टीको सम्बन्ध बिग्रेको हो। यसरी भूपेन्द्रले देखाएको व्यवहार मन नपरिसकेपछि टोकलेले भने आफ्नी बहिनी भुन्टीलाई आफूसँगै लिएर जान खोज्छन्, तर भूपेन्द्रलाई भने भुन्टी गुमाउनु पर्ने डर थियो। त्यही भएर भूपेन्द्र सुरुमा त टोकलेसँग रिसाउँदै कुरा गर्छन्। यदि मैले भुन्टीप्रति देखाएको व्यवहार नराम्रो थियो भने भुन्टीको आमा बुवा आएर मलाई भन्न सक्नुहुन्थ्यो, तर जहिले पनि तँ आउँछस् अनि त मेरो घरमा आइसकेपछि घर झगडा पर्छ, मेरो घर भाड्ने तै होस् भन्दै त्यहाँनिर भूपेन्द्रले टोकलेमाथि नै आरोप लगाउन खोज्छन् अनि उल्टै टोकलेलाई जेल हाल्न खोज्छन्। भूपेन्द्रले त प्रहरीलाई समेत खबर गर्न लागेका थिए। त्यही समयमा भुन्टीले भूपेन्द्रको मोबाइल खोज्छिन् अनि भूपेन्द्रलाई भन्दै तपाईँको अनि तपाईँको परिवारले मलाई कति धेरै दुःख अनि तनाव दिएका छन्, त्यसको पनि प्रमाण मसँग सकुशल छ। यदि तपाईँले प्रहरी बोलाएर झुटो आरोप लगाएर मेरो दाइलाई फसाउन खोज्नुभयो भने तपाईँ उल्टै जेलमा जान सक्नुहुन्छ। त्यही भएर म यो घर छाडेर गइसकेपछि म अनि मेरो परिवारलाई दुःख अनि पीडामा पार्ने काम गर्नुभयो, झुटो आरोप लगाएर समस्यामा पार्ने काम गर्नुभयो भने उल्टै तपाईँहरू भने जेल जानुपर्छ। यसो भन्दै भुन्टीले त्यहाँनिर टोकलेलाई थर्काएर आफू भने आफ्नो दाइ टोकलेसँग यता फर्किन्छिन्। भुन्टी यसरी भूपेन्द्रलाई सधैँको लागि छाडेर आफ्नो माइती घर त फर्केकी थिइन्, तर भुन्टीलाई भने यो कुरा आमा बुवाले थाहा पाइसकेपछि आमा बुवा निराश पर्नुहुन्छ अनि नराम्रो मान्नुहुन्छ भन्ने डर भुन्टीलाई थियो। त्यही भएर भुन्टी भने म यतै कोठा खोजेर बस्छु भनेर आफ्नो दाइलाई भन्छिन्, तर टोकलेले भने सम्झाइ बुझाइ गरेर भुन्टीलाई आफूसँगै लिएर जान्छन्। तर अन्तिममा भने भुन्टीका बुवाले पनि सम्पूर्ण सत्य कुरा थाहा पाउँछन् भन्ने कुरा हामीले देख्न सक्छौँ। टोकले अनि भुन्टी यसै विषयमा कुरा गरेको भुन्टीका बुवाले पनि सुनेका हुने रहेछन्। आफ्नो छोराछोरीले सुख पायो भने आमा बुवा त्यसै सुखी हुन्छन्, तर तेरो घरबार बिग्रेको देख्दा म धेरै दुखी छु भन्दै त्यहाँनिर भने भुन्टीका बुवाले भन्छन् भने यता भुन्टीले बुवालाई सम्झाइ बुझाइ गर्दै सम्झाउन थाल्छिन्, तपाईँ मेरो विषयमा सोचेर केही पनि चिन्ता नलिनु, बरु यो कुरा तपाईँले आमालाई नभन्नु, आमा अहिले बिरामी हुनुहुन्छ, पछि आमा निको भइसकेपछि म आफै बिस्तारै आमालाई यो कुरा सुनाउँछु, तर अहिले भने तपाईँले आमासँग यो कुरा गर्दै नगर्नु अनि मेरो विषयमा सोचेर तपाईँले चिन्ता लिने काम गर्दै नगर्नु। यसरी एउटा ढोका बन्द भयो भन्दैमा अन्य ढोकाहरू खुल्ला नहुने भने हुँदैनन्। के थाहा भूपेन्द्रलाई छाडिसकेपछि मैले झन् धेरै नयाँ ढोकाहरू, नयाँ अवसरहरू पनि त पाउन सक्छु भन्दै त्यहाँनिर भुन्टीले भन्छन्। यता टोकले भने कान्छी आमालाई फकाउनको लागि पूर्णिमासँग गइरहेका हुन्छन्। पूर्णिमा अनि टोकलेको सम्बन्ध त बिग्रेको छँदैछ, विशेष गरी पैसा नै प्रमुख कारण हो। भूपेन्द्र अनि भुन्टीको सम्बन्ध पनि पैसाकै कारणले गर्दाखेरि बिग्रेको हो अनि टोकले र पूर्णिमाको सम्बन्ध पनि पैसाकै कारणले गर्दाखेरि बिग्रेको हो। यता भुन्टीको अवस्थामा हेर्ने हो भने भूपेन्द्र धनी छन् या भनौँ भूपेन्द्रले पैसा कमाउन सक्छन्, तर भुन्टी भने स्कुल पनि गएकी छैनन्, मजाले पढ्न पनि जान्दिनन्। त्यसमाथि पनि भुन्टी गाउँकी केटी भन्दै सबैजनाले भुन्टीलाई हेप्ने गरे। भुन्टीले पैसा कमाउन सकिनन् अनि सबैजनाले भुन्टीप्रति नराम्रो व्यवहार बनाए। यता पूर्णिमाको विषयमा कुरा गर्दा भने पूर्णिमा धनी छिन्, आफू धनी अनि आफ्नो बुवाको सम्पत्ति टन्नै छ भनेर पूर्णिमाले घमण्ड देखाउन थालिन्। पूर्णिमाले आफ्नै श्रीमान टोकलेलाई नराम्रो व्यवहार गरिन् भने एकपटक त आफ्नो श्रीमान टोकलेलाई कुकुरको समेत दर्जा दिएकी थिइन्। यही कारणले गर्दाखेरि पूर्णिमा अनि टोकलेको सम्बन्ध पनि बिग्रदै गयो। पूर्णिमा र टोकलेको सम्बन्ध बिग्रिसकेपछि उनीहरू भने अलग अलग बस्न थाले। तर पूर्णिमा भने टोकलेसँग सहयोग माग्न आइसकेपछि भुन्टीको बिन्ती गरे अनुसार नै टोकले भने पूर्णिमाको सहयोग गर्नको लागि गएका छन्। यता पूर्णिमा भने आफ्नी कान्छी आमालाई फकाउनको लागि टोकलेलाई आफ्नो साथ लिएर आएकी थिइन्। पूर्णिमाकी कान्छी आमाले पनि घर छाडेर गएकी हुन्छिन्। विशेष गरी पूर्णिमाकै कारणले गर्दाखेरि पूर्णिमाकी कान्छी आमाले घर छाडेर गएकी हुन् अनि फकाउनको लागि टोकले चाहिएको थियो। टोकले अनि पूर्णिमा दुवैजना कान्छी आमालाई फकाउनको लागि भनेर मन्दिरमा पुग्छन्। मन्दिरमा पुगेर टोकलेले कान्छी आमालाई बोलाउँछन् अनि राम्रोसँग सम्झाउँछन्, तपाईँले त घर छाडेर गर्नुभएछ, त्यो घरमा बिहे गरिसकेपछि त्यो घरको सदस्य पनि त तपाईँ हो, त्यही भएर तपाईँले यसरी घर छाडेर जानु हुँदैन थियो। त्यसमाथि पनि बुवा तपाईँको विषयमा सोचेर धेरै चिन्ता लिएर बस्नुभएको छ, त्यही भएर तपाईँले अब भने फर्किनुपर्छ, बुवासँगै गएर बस्नुपर्छ भन्दै त्यहाँनिर टोकलेले कान्छी आमालाई सम्झाउँछन्। यता कान्छी आमाले भने टोकलेलाई प्रश्न गर्दै अनि तपाईँले पनि त घर छाडेर जानुभयो नि, तपाईँप्रति पनि त नराम्रो व्यवहार देखाइयो भन्दा त्यहाँनिर टोकलेले सम्झाउँदै म त त्यो घरको ज्वाइँ हो, लामो समय बस्न पनि मिल्दैन थियो, तर तपाईँको त त्यो आफ्नै घर हो, त्यही भएर तपाईँ त अब जसरी पनि त्यही घरमा फर्किनुपर्छ भन्दै त्यहाँनिर टोकलेले कान्छी आमालाई फकाउन थाल्छन्। यता टोकलेले भने झुटो कुरा गर्दै पूर्णिमा अनि आफ्नो सम्बन्ध पनि राम्रो भइसकेको कुरा उनले गर्छन्, जसकारण पूर्णिमाकी कान्छी आमा भने मन्दिरबाट घर फर्कन तयार हुन्छिन्। हो साथीहरू, पूर्णिमाका बुवाले त पूर्णिमालाई दोष दिएका थिए, हुन पनि हो, पूर्णिमाले देखाएको नराम्रो व्यवहारकै कारणले गर्दाखेरि पूर्णिमाकी कान्छी आमाले घर छाडेर गएकी थिइन्। तर अहिले भने पूर्णिमाकी कान्छी आमा फेरि पनि घर फर्कदैछिन्। टोकलेले सहयोग गरेकै कारणले गर्दाखेरि पूर्णिमाकी कान्छी आमा घर फर्केको कुरा हामीले देख्न सक्छौँ। यता भुन्टीको विषयमा कुरा गर्दा भुन्टी भने आफ्नो बुवालाई सम्झाइ बुझाइ गरेर आफ्नी आमासँग कुरा गर्नको लागि जान्छिन्। भुन्टीकी आमाले पनि विगतमा भने भुन्टीले आफ्नो सबै गहना बेचेर मेरो उपचार गरेकी अनि त्यही गहनाको कारणले गर्दाखेरि भुन्टी र ज्वाइँको झगडा परिरहेको छ रे भन्ने कुरा सुनेकी थिइन्। त्यही भएर आफ्नी छोरी भुन्टीलाई देख्ने बित्तिकै भुन्टीकी आमाले भने यसै विषयमा कुरा गर्दै अनि तैँले त मेरो उपचारको लागि सबै गहनाहरू खर्च गरिस् रे त, त्यही भएर तेरो सम्बन्ध ज्वाइँसँग पनि नराम्रो छ भन्ने सुनेको छु, तेरो सम्बन्ध ज्वाइँसँग कस्तो छ भन्दै त्यहाँनिर भने भुन्टीकी आमाले भुन्टीलाई प्रश्न गर्छिन्। भुन्टीले भने त्यहाँनिर आफ्नी आमासँग झुटो कुरा गर्दै अहिले त सबै कुरा राम्रो भइसक्यो, त्यही भएर तपाईँले यो विषयमा कुनै पनि चिन्ता नलिनु भन्दै भुन्टीले त्यहाँनिर आफ्नी आमासँग झुटो कुरा गर्छिन्। अझै पनि भुन्टी आफ्नी आमासँग आँखा जुदाएर बोल्न सकेकी नै थिएनन्। भुन्टीले त्यहाँ झुटो कुरा गरिरहेकी थिइन्। भुन्टीकी आमा भने म ज्वाइँसँग भेट्न चाहन्छु भनेर।
भनिरहेकी हुन्छिन्। ज्वाइँले यति धेरै राम्रो व्यवहार गरेछन्, हामीलाई यति धेरै गुण लगाए, त्यसमाथि पनि तँलाई मलाई भेट्नको लागि आउन अनुमति दिए, त्यही भएर तैँले त ज्वाइँलाई पनि लिएर आएकी भए हुन्थ्यो भन्दै भुन्टीकी आमाले भुन्टीलाई भन्छिन्। भुन्टीले भने ज्वाइँ काम गर्नको लागि व्यस्त छन्, त्यही भएर आउन पाएनन्, तर म भने 2-4 महिनाको लागि यतै बस्छु भन्दै भुन्टीले त्यहाँनिर भने आफ्नी आमालाई भन्छिन्। यसरी अहिले भने भुन्टीकी आमाले केही पनि कुरा थाहा पाएकी छैनन् अनि भुन्टी पनि आफ्नी आमालाई यो विषयमा कुनै पनि जानकारी दिन चाहदिनन्, किनभने उसै त आमाको स्वास्थ्य अवस्था खराब छ, त्यसमाथि पनि आमाले आफ्नी छोरीको घरबार बिग्रेको कुरा थाहा पाउनुभयो भने आमा धेरै चिन्ता लिन थाल्नुहुन्छ अनि आमाको स्वास्थ्य अवस्था झन्झन बढ्न थाल्छ भनेर त्यहाँनिर भने यसरी भुन्टीले सत्य कुरा आफ्नी आमाबाट लुकाएकी छिन्। यसरी सत्य कुरा लुकाएकै कारणले गर्दाखेरि आफ्नी आमासँग आँखा जुदाएर पनि भुन्टीले कुरा गर्न सकेकी छैनन्। भुन्टी सिरियलको अर्कोतिर अहिले भने गाउँमा भूमिका अनि बालकुमारी खुसी भएर रमाइलो गरेको हामीले देख्न सक्छौँ। भुन्टीले घर छाडेर गएको कुरामा उनीहरू धेरै खुसी छन्। बालकुमारी भूमिका त्यति मात्र नभएर भूमिकाकी जेठी भाउजू श्रेया पनि भुन्टीले घर छाडेर गएको कारणले गर्दाखेरि खुसी देखिन्छन्। उनीहरू त गाउँमा मिठा मिठा परिकार बनाएर रमाइलो गरिरहेका हुन्छन्। बालकुमारी अनि भूमिकाले भने विगतमा कयौं पटक भुन्टीलाई दुःख दिएका छन्। ओ साथीहरू, बालकुमारी अनि भूमिकाले भुन्टीलाई दुःख दिने मात्र नभएर कयौं पटक मार्ने कोसिस पनि गरेको हामीले देख्न चाहन्छौँ। भूमिका अनि बालकुमारीको योजना नै यही थियो, भुन्टीलाई कि त घरदेखि निकाल्ने कि त भूपेन्द्रको जीवनबाट टाढा पुर्याउने। यही षड्यन्त्र रचेर उनीहरूले कयौं पटक भुन्टीलाई फसाउँछन् अनि घरदेखि बाहिर निकाल्न खोज्छन्। भुन्टीलाई घरदेखि बाहिर निकाल्न खोज्दा पनि अन्तिममा भने भुन्टीको नै जित हुन्छ। बालकुमारी अनि भूमिका जहिले पनि पराजित हुनुपर्छ। बे गरेर आउने बित्तिकैदेखि बालकुमारीले आफ्नो षड्यन्त्र रचेर भुन्टी गाउँकी केटी हो अनि भुन्टीले धेरै पढेकी छैन भनेर उनीहरूले भने भुन्टीलाई हेप्न थाल्छन्। यता भूमिकाको देखाउने व्यवहार पनि त्यस्तै हुन्छ। भूमिकाले पनि आफ्नी भाउजूलाई नराम्रो व्यवहार गर्न थाल्छिन्। उनीहरू दुवैजना मिलेर भुन्टीलाई धेरै काम अराउँथे अनि सासानो गल्तीमा पनि देखाउँदै भुन्टीलाई नराम्रो व्यवहार गर्ने गर्थे। यही कारणले गर्दाखेरि नै यता बालकुमारी अनि भूमिकाबाट भुन्टीले धेरै दुःख सहनु पर्यो। यता भुन्टी भने बिहे गरेर आइसकेपछि पढ्नको लागि स्कुल जान चाहन्थिन्, तर भुन्टी भने पढ्नको लागि स्कुल जान पाइनन्। त्यति मात्र नभएर भुन्टी गर्भवती हुँदा भने बालकुमारीले कयौं षड्यन्त्र रचेर भुन्टीको पेटभित्र भएको बच्चा मार्ने कोसिस गरिन्, तर अन्तिममा आएर बालकुमारीको योजना सफल भयो। हो साथीहरू, बालकुमारीले भने आफ्नी नातिनी या भनौँ आफ्नी बुहारीको सन्तान मारेको या भनौँ भुन्टीको पेटभित्र भएको बच्चालाई मारेको हामीले देख्न सक्छौँ। यता भूमिकाको चालामाला पनि त्यही नै थियो। भूमिकाले कयौँ झुटो आरोप लगाएर आफ्नी भाउजू भुन्टीलाई जेल हाल्ने कोसिस गरिन्। भूमिका सहरमा रहँदा भूमिकाका धेरै केटाहरूसँग सङ्गत थियो, त्यही भएर भूमिकामाथि दुर्व्यवहार पनि हुन्छ। भूमिकामाथि दुर्व्यवहार भइसकेपछि भूमिकाले यसको आरोप भने भुन्टीमाथि लगाइदिन्छे। भुन्टीमाथि आरोप लगाएर भुन्टीलाई जेल हाल्ने अनि भूपेन्द्रको जीवनबाट सधैँको लागि टाढा बनाउने योजना भने बालकुमारी अनि भूमिकाको थियो। यसरी पटक पटक झुटो आरोप लगाएर अनि भुन्टीलाई फसाउन खोजेर भुन्टीलाई नराम्रो बनाउन खोज्दा पनि जहिले पनि भुन्टीको जित हुन्थ्यो। बालकुमारी अनि भूमिका जहिले पनि हार्नु पर्थ्यो। तर अहिले भने भूमिका अनि बालकुमारीले यो कुरा थाहा पाउने भएपछि धेरै खुसी भएर रमाएको हामीले देख्न सक्छौँ। त्यति मात्र नभएर यता घरमा श्रेया भाउजू या भनौँ जेठी बुहारी पनि आउने भएका कारणले गर्दाखेरि बालकुमारी त उसै खुसी थिइन्। आफ्नी जेठी बुहारीलाई फकाउनको लागि त्यहाँनिर भने बालकुमारीले मिठो मिठो खानेकुराको परिकार बनाएर राखेकी थिइन्। अर्कोतिर भने यता जेठी बुहारीले धेरै खर्च गरेर आफ्नी छोरी भूमिकाको बिहे गराइदिन्छे भन्ने लोभ भने बालकुमारीलाई थियो, किनभने अहिले भने भूमिकाको बिहे हुन लागेको छ। ओ साथीहरू, भूमिकाको बिहे हुने कुरा अहिले निकै अगाडि सरिसकेको छ। एकजना धनी केटासँग बालकुमारीले भने आफ्नी छोरी भूमिकाको बिहे गराइदिन खोजिरहेकी छिन्। बिहे गरिसकेपछि उक्त केटाले पनि भूमिकालाई अस्ट्रेलिया लग्ने भएको कारणले गर्दाखेरि अस्ट्रेलिया लग्ने लोभले नै बालकुमारीले आफ्नी छोरी भूमिकाको बिहे गराइदिन खोजेकी हुन्। यता बालकुमारीले भने बिहे धुमधामसँग गाउँलेहरूलाई देखाइ देखाइ गर्ने भनेर धेरै खर्च गराउनको लागि आफ्नी जेठी बुहारीलाई फकाइरहेकी छिन्। त्यही समयमा भूमिका भने दौडिँदै आफ्नी आमा भए ठाउँमा पुग्छिन् अनि आमालाई खुसीको कुरा सुनाउनु थियो भनेर भन्छिन्। खानाको परिकार देख्दा अगाडि नै आमाले त यो कुरा थाहा पाउनु भयो कि क्या हो भनेर प्रश्न गर्दा बालकुमारीले भने अनि जेठी बुहारी घरमा आउने भइसकेपछि म खुसी हुन्न त, मलाई यो कुरा थाहा थियो भनेर भन्छिन्। त्यस पछाडि भूमिकाले भने त्यहाँनिर भुन्टीले घर छाडेर गएको कुरा पनि सुनाइदिन्छिन्। यसरी अहिले भने बालकुमारी झन् धेरै भुन्टीले घर छाडेर गएको कुरा थाहा पाइसकेपछि त खुसी देखिन्छिन्। अर्कोतिर भने यता श्रेया पनि घरमा आएर भुन्टीले घर छाडेर गएको कुरा थाहा पाइसकेपछि उनी पनि धेरै खुसी हुँदै तिनैजना बसेर रमाइलो गरेको हामीले देख्न सक्छौँ। किनभने बालकुमारी अनि भूमिकाले बनाएको त्यो योजनाहरू अहिले भने सफल भएको छ। उनीहरूले कयौँ पटक योजना बनाएर भुन्टीलाई फसाएर भुन्टीलाई घरदेखि निकाल्ने कोसिस गरे, तर जहिले पनि भुन्टीको नै जित हुन्थ्यो अनि बालकुमारी र भूमिकाले बनाएको योजना जहिले पनि असफल हुन्थ्यो। तर अहिले भने सधैँको लागि भुन्टीले घर छाडेर गएको कुरा थाहा पाइसकेपछि उनीहरू निकै नै खुसी देखेर रमाइलो गरिरहेका छन्। यता बालकुमारी अनि भूमिका भने पहिला हामीले कयौँ पटक भुन्टीलाई घरदेखि निकाल्ने कोसिस गर्यौँ, त्यसको पेटभित्र भएको बच्चालाई पनि मार्यौँ, तर पनि त्यो भुन्टी भने घर छाडेर गइन। तर अहिले त भुन्टीले आफै घर छाडेर गइछे, अब त राम्रो हुनै पर्यो, अब त त्यो फर्केर पनि आउँदिन होला, न त अब त्यो केही छे न त त्यो भित्र बच्चा नै छ भन्दै यसरी त्यहाँनिर भने बालकुमारी अनि भूमिका कुराकानी गरिरहँदा अर्कोतिर भने भुन्टीको दृश्य हामीले देख्न सक्छौँ। त्यहाँनिर भने भुन्टी कुद्दै आएर बमिट गर्दै हुन्छिन्। भुन्टीले यसरी बमिट गरेको देखेर हामीले पक्कै पनि भुन्टी गर्भवती छिन् या भनौँ भुन्टीको पेटभित्र भूपेन्द्रको बच्चा रहेको छ भन्ने कुरा अनुमान लगाउन सक्छौँ। पक्कै पनि अहिले फेरि पनि भुन्टी गर्भवती भएकी छिन्, तर अहिले भुन्टीले त भूपेन्द्रलाई सधैँको लागि छाडेर आइसकेकी छिन् अनि आफू गर्भवती भएको कुरा थाहा पाइसकेपछि के भुन्टी फेरि पनि भूपेन्द्रसँग फर्केर जान्छिन् होलिन् कि जाँदिन होलिन् त? यता भूपेन्द्रले पनि सबै दोषहरू भुन्टीमाथि नै लगाउँदै आफ्नो केही पनि गल्ती छैन अनि आफू भने भुन्टीलाई फकाउनको लागि नजाने कुरा गरेका छन्। यता भुन्टीले पनि सधैँको लागि भूपेन्द्रलाई छाडेर आइसकेकी हुन्छिन्। अब भने भुन्टीको बच्चाको अवस्था के हुन्छ होला त? भुन्टी पक्कै पनि गर्भवती भएकी छिन् अनि भुन्टीको पेटभित्र भएको बच्चा भूपेन्द्रको नै हो। तर के अब भने भूपेन्द्रले त्यो बच्चा स्वीकार्छन् होला त? अनि भूपेन्द्र र भुन्टीको मिलन हुन्छ होला कि उनीहरूको सम्बन्ध विच्छेद हुन्छ होला? अब भने भुन्टीले कस्तो कदम चाल्दा उचित हुन्छ? तपाईहरुलाई के लाग्छ? भुन्टी भूपेन्द्रसँग फेरि पनि फर्केर जानुहुन्छ कि हुँदैन त? यदि भुन्टीले आफू गर्भवती भएको कुरा थाहा पाइसकेपछि भूपेन्द्रसँग फर्केर गएपछि के भूपेन्द्रले भुन्टीलाई राम्रो व्यवहार गर्छन् होला त? तपाईहरुलाई के लाग्छ? आफ्नो जीवनमा अब भने बच्चाको आगमन हुने पर्यो भन्ने कुरा थाहा पाइसकेपछि भूपेन्द्र अनि भुन्टीको मिलन हुन्छ कि हुँदैन होला त? तपाईहरुलाई के लाग्छ? आफ्नो मनमा उठेका विभिन्न विचार अनि प्रतिक्रियाहरू तल रहेको खाली कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुनेछ। अनि यस्तै खालका भिडियोहरू हेर्नको लागि हाम्रो यो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। तपाईले गर्नुभएको लाइक, सेयर अनि सब्स्क्राइबको लागि धेरै धेरै धन्यवाद।